सिक्किम विधानसभाको एक दिवसीय अधिवेशनमा आज प्रथम अनुपूरक अनुदान मागसहित 8 विधेयक पारित गरियो। यसमा गत 5 फरवरीका दिन आयोजित विधानसभाको एक दिवसीय सत्र अन्तर्गत सदनमा पेश गरिएको 7वटा विधेयक पनि सामेल छ। मुख्यमन्त्री तथा वित्त विभागका प्रभारी मन्त्री प्रेमसिंह तामाङले आज सदनमा वित्तीय वर्ष 2024-25 को निम्ति प्रथम अनुपूरक अनुदान माग पेश गरे, जसलाई बिना बहस सर्वसहमतिद्वारा पारित गरियो। मुख्यमन्त्री एवं यातायात विभाग तथा भू राजस्व एवं आपदा प्रबन्धन विभागका प्रभारी मन्त्री प्रेमसिंह तामाङले गत 5 फरवरीका दिन सदनमा क्रमशः सिक्किम मोटर वाहन कराधन संशोधन विधेयक 2025 र सिक्किम पब्लिक डिमान्ड्स रिकभरी संशोधन विधेयक 2025 सदनमा पेश गरेका थिए, जुन बिना बहस सर्वसहमतिद्वारा पारित गरियो। यसैगरी सहरी विकास विभागका प्रभारी मन्त्री भोजराज राईले सिक्किम नगरपालिका संशोधन विधेयक 2025 पेश गरेका थिए। उक्त विधेयक पनि बिना बहस पारित गरियो। शिक्षा विभाग मन्त्री राजु बस्नेतले कुल 4वटा नयाँ विधेयक पेश गरेका थिए, जसमा स्वस्तिक युनिभर्सिटी सिक्किम bill 2025, Trident University of Applied Sciences Sikkim Bill 2025, Shri Venkateshwar University Bill 2025 र सिक्किम मोडल स्कुल बिल 2025 सामेल थिए। उक्त विधेयकहरू पनि आज बिना बहस पारित गरिएको छ। यस अतिरिक्त शिक्षा विभागीय मन्त्री राजु बस्नेतले आज सदनमा महात्मा गान्धी युनिभर्सिटी सिक्किम संशोधन विधेयक 2025 पेश गरे, जुन बिना बहस पारित गरियो।